सबैजनालाई हो। मेरो स्वर चाहिँ सुनेको छ कि छैन हो, तर पनि बनाउँदैछु है। यहाँनिर हुनुहुन्छ आजको मेरो गेस्ट, ऊ चाहिँ मेरो नाना, छुङ्गु नाना प्यारो हो। अन्त यहाँनिर सबै हामी चाहिँ आज बुद्ध जयन्तीको लागि जाँदैछौँ हो। अन्त
वेदर चाहिँ दामी भइरहेको छ।
मैले नि के भनेको थिएँ भन्नु न, त्यो हाम्रो फोटो छ नि पहिला नि बुद्ध जयन्तीमा खिचेको थाहा छ, फर भएको स्वेटर लगाएको। अस्ति गाडीमा आउँदा नि मैले बहिनीलाई नि यस्तो भनेको थिएँ कि बहिनी योपालि बुद्ध जयन्तीमा त्यही फर भएको स्वेटर लगाउनु पर्छ होला है भनेको थिएँ कि। आज बिहान नै उठेको वेदर त कस्तो चिसो भइरहेको रहेछ कि। छेरेनले के अरे भन्नु न, तपाईँले भनेर त हो।
अन्त त बिहान उठ्दा त तिन त
हामी चाहिँ यस्तो बाटो हिँड्दैछ हो। अब गाउँतिर यस्तै बाटो हुन्छ हेर्नुहोस्।
अस्ति पालि चाहिँ
हामी चाहिँ यहाँ गेल गुम्बा तपाईँहरूले देख्नु भएको छ होइन मेरो भिडियोमा, त्यहीँ जाँदैछौँ। गलेर मरे, यस्तो साह्रो गले कि। अन्त
बिहान ऊ आङी रे ऊ मामले त नातिलाई गुम्बामा लगे बिहानै जान्छु अब फेरि।
यहाँ आमेन छे खै छे आङ्गीलाई
छिटो आङीलाई छेकर
ब्याड बोय जाउँ त।
नानी लिएर ल ल ल आउँछु अब।
आउँछु।
बिहान गएँ हो।
आउनु ल। यहाँनिर चाहिँ हाम्रो बहिनी, यहाँनिर चाहिँ आमेन हुनुहुन्छ। आमेन चाहिँ फुल पनि सेतो फुल बोकेर हो हामी जाँदैछौँ। म बोलेको सुनेको छ कि छैन है माथिको साउन्डले?
सुन्छ
केही भनिदिनु न अन्त।
म त के भन्नु,
आमेनले चाहिँ डल्लै छोपिरहेको छ फुलले।
ए
यहाँ चाहिँ मेरो आमेन हो।
हामी चाहिँ अब गुम्बा जाँदैछौँ अब दर्शन गर्नु
आज बुद्ध जयन्तीमा है
आज बुद्ध जयन्तीमा।
सधैँ चाहिँ डरलाग्दो घाम लाग्थ्यो कि,
आज चाहिँ पानी पर्यो।
योपालि चाहिँ पानी परेर पनि ज्याकेट लाउने उयसमा छ हो। तर हामीले चाहिँ ज्याकेट किन नलाएको भन्दा उकालो हिँड्दा पुरा गरम हुन्छ नि त कि। अन्त यहाँ आमेन हुनुहुन्छ हो, अगाडि छेरेन र बहिनी र नाना हुन्छ हो। यति हाँस्दैछ है, के चाहिँ भयो हौ त्यस्तो?
ट्रेनको पट्री बनाएको जस्तो छ हेर न यहाँ। 10 सेन्टिमिटरको चाहिँ दूरी राखेको।
हो यहाँको बाटो चाहिँ यस्तो छ हो। बाटो यस्तो छ भनेको त।
बनाइदिनु यहाँ त्यस्तो भन्छ
यहाँनिर चाहिँ मेरो दुईजना दिदीबहिनीहरू, यहाँ आराध्या छ, आराध्या यता हेर आइ भन। ऊ चाहिँ हाम्रो बहिनी। यहाँनिर चाहिँ आमा जानुहुन्छ, आमा र आङी। यहाँ माथि चाहिँ हामी गुम्बा आइपुग्यो। हामी चाहिँ अब यहाँबाट इन्ट्री गरिसकेको छ, यहाँ गुम्बा छ हो। अब चाहिँ हामी यहाँ गुम्बा आइपुगिसक्यो हो। अब चाहिँ हामी भित्र दर्शन गर्न जाने हो। मेरो आङ्गीहरू आइ भन। फुल यहाँ आङ्गी। ए कस्तो।
खाना खाने लाइनमा बसिरहेको छ हो। अन्त यहाँनिर त छुङ्नामा यता हेर, भोक लाग्यो।
पुरा लागिरहेको छ।
अनि यहाँनिर चाहिँ हो, यहाँनिर अगाडि चाहिँ हेर्नुहोस् खाना बाँड्दैछ हो। ऊबाट खाना खानु स्टार्ट भइसकेको छ। तपाईँलाई के भन्नु छ भनिदेऊ आजको दिनमा।
मलाई के भन्नु छ भने ह्याप्पी बुद्ध पूर्णिमा।
अन्त
May God bless all.
Bless us all. अन्त
अनि के भन्नु, फेरि भन्न चाहन्छु।
यहाँ चाहिँ हाम्रो दुईजना दाजुहरूले बाँडिरहेको छ, तिनजना रहेछ हो।
रोजल दाले चाहिँ त्यहाँनिर हामीलाई दाल बाँड्दो रहेछ हो। खाना आइसकेको छ। खानामा चाहिँ भात, दाल, आलु, सिमी, अन्त के छ, चटनी छ हो। यहाँनिर चाहिँ नाना कस्तो छ?
उहाँले दर्शन दिएकोमा चाहिँ सबभन्दा लास्ट, होइन, लास्टको लीला चाहिँ के हो भने निर्वाण प्राप्त भएको, होइन। हामीले अब साधारण भाषामा भन्यो भने तपाईँहरूको ध्यान भएको, होइन, ध्यान भएकोले निर्वाण प्राप्त भएको चाहिँ आजको दिन हो। त्यही कारणले हाम्रो यो आजको दिन चाहिँ